नमस्कार, म नेपाली बाबु आज पनि धेरै छोटो अनि मिठो एउटा जानकारी लिएर आइसकेको छु। यहाँहरूले देखिसक्नुभयो होला, यहाँ देखेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला मैले भन्न खोजेको वास्तविकता के हो र कुन ठाउँको लागि हो र किन हो भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। म बुझाउँछु पनि तपाईँहरूलाई। यति बेलामा हाम्रो नेपालभित्र जुन आउँदै गरेको एमसीसीलाई लिएर धेरै मानिसहरूको छुट्टै छुट्टै आफ्नो छुट्टै छुट्टै विचारहरू छन्, धेरै पार्टीहरूको आफ्नो छुट्टै छुट्टै विचारहरू छन्। तर मेरो भनाइ पनि मैले आफ्नो त राख्नु पाउनु पर्यो नि त हजुर। त्यसैले मैले आफ्नो विचार राख्न गइरहेको छु। जुन एमसीसीलाई मैले जुन एमसीसीको बारेमा जति पनि मैले पढेँ, जति पनि अध्ययन गरेँ, जति पनि हेरेँ मैले यसलाई, र कति कन्ट्रीहरूमा एमसीसी लागू छन् र लागू भएदेखिबाट त्यहाँ कस्ता के कस्ता कार्यहरू भयो भनेर पनि हेरेँ। तर छोडिदिनुहोस् यसलाई, जे जस्तो कार्य भए तापनि अहिले छोडिदिनुहोस्। एमसीसीले के गर्छ के गर्दैन त्यो छोडिदिनुहोस्। अब हामी अर्को कुरोतर्फ लागौँ, किनकि हाम्रा देशमा जति पनि माननीयहरू छन् यिनीहरूले हाम्रो देशको च्यानललाई, हाम्रो देशको सिस्टमलाई ड्यामेज बनाइसकेका छन्। तपाईहरूलाई थाहा छ यिनीहरूले के गर्छन्? एउटाको पार्टी आउँछ, एउटा कन्ट्रीसँग सम्झौता गर्छन्, एउटा देशसँग सम्झौता गर्छन्, अर्को पार्टी आउँछ अर्को देशसँग सम्झौता गर्छ, अर्को पार्टी आउँछ अर्को देशसँग सम्झौता गर्छ। तर हुन त देशकै विकासको लागि सोचेर गरेका होलान् यी सम्झौताहरू, देशकै भलोको लागि सोचेर गरेका होलान् यी सम्झौताहरू। तर यति बेलामा भने च्यानल नराम्रो तरिकासँग, सिस्टम नराम्रो तरिकासँग देशको सिस्टम बिग्रिसकेको छ, पुरा रूपमा बिग्रिसकेको छ। किनकि म एउटा नेपाली बाबु, म कसैलाई पनि छोड्दैन। यदि गलत गर्छ भने म मेरो बुवालाई पनि छोड्दैन, मेरो दाई भाइ पनि भन्दैन म। तर यति बेला सिस्टम, यो हाम्रो सिस्टम बिग्रेको चाहिँ जानकारी मैले तपाईहरूलाई दिन जरुरी छ। यस कारण जरुरी छ कि भोलिको दिनमा यो देशभित्र रक्तपात हुनु पर्यो भने म मात्र होइन, तपाई पनि त्यहाँ हुनुहुनेछ। मैले भन्न खोजेको यो होइन कि एमसीसीले आएर एमसीसी भित्रिन साथ एमसी अमेरिकाले हामीप्रति यस्तो व्यवहार गर्छ उस्तो व्यवहार गर्छ भनेर मैले भन्न खोजेको होइन। एउटा त पोइन्ट के थाहा पाउनु पर्यो भने सारा जनताहरूले, नेपाली जनताहरूले एमसीसी जतिसुकै राम्रो भए तापनि, एमसीसी जतिसुकै राम्रो भए तापनि हाम्रो छिमेकी राष्ट्र, हाम्रो देशभित्र जनता सरकारसँग उचालिँदा, सरकारसँग लड्न जाँदा, एमसीसीको विरोध गर्दै र सारा देशभरि खैला बैला हुँदाखेरि छिमेकी राष्ट्र भारतका जान्ने मान्ने व्यक्तिहरू खोइ बोलेको एक शब्द बोलेका छन्? बोलेका छैनन्। एक शब्द, एक शब्द बोल्दैनन् यिनीहरू। किन? यहाँ अबको जुन रणनीति छ अब नेपाल भित्र प्रवेश हुँदैछ। यो यस्तो रणनीति कि जुन रणनीतिले नेपाललाई तहस नहस पनि बनाउन सक्छ र केही छिनमै नेपाललाई गायब पनि बनाउन सक्छ। तर हुन दिँदैनौँ हामी। हामीमा त्यो खुपी, हामीमा त्यो आँट छ, हामी लड्छौँ, साहस रहुन्जेलसम्म हामी लड्छौँ। तर यति बेलामा जुन मैले भने सिस्टम बिग्रिसकेको छ, हो यही भइरहेको छ। किनकि यति बेला चीनले नेपालभित्र धेरै ठाउँहरूमा विकासको क्रममा चाहिँ काम गरिरहेको छ चीनले। यता छिमेकी राष्ट्र भारतले पनि गरिरहेको छ, नगरेको म भन्दैन। भारतसँग पनि हामीले धेरै सम्झौताहरू गरिसकेका छौँ। नेपालले धेरै सम्झौता गरिसकेको छ, त्यस्तै चीनसँग पनि धेरै सम्झौता गरिसकेको छ। अब यो दुई देशको बीचमा हाम्रो एउटा सानो देश र यो देशभित्र अब अमेरिका प्रवेश गर्दा के होला? किनकि सबैको दिमागमा आउँछ अमेरिका त हाम्रो मित्र राष्ट्र हो, एकदम राम्रो, हामी कहिले पनि अमेरिकासँग न। मैले भन्न खोजेको यो होइन।
मैले भन्न खोजेको यो हो कि जुन देशभित्र काम गरिरहेको छ अर्को देशले, त्यो देश र जुन आउँदैछ त्यो देश, त्यो देशको ब्याकग्राउन्डको बारेमा सोचौँ त, तिनीहरूको सम्बन्धको बारेमा सोचौँ त एकचोटि कस्तो छ भनेर। किनकि अमेरिका र चाइनाको बारम्बार वार चलिरहेको हुन्छ, ट्रेड वार बारम्बार चलिरहेको हुन्छ र यस्तो अवस्थामा किनकि कम्पिटिसन छ यिनीहरू दुईजनामा र अर्को भारतमा, यिनीहरूमा कम्पिटिसन छ। हाम्रो छिमेकी राष्ट्र भारत, छिमेकी राष्ट्र चीन र विश्वकै शक्तिशाली भनौँ न अमेरिका, यिनीहरू बीच चलिरहेको हुन्छ। तर अहिले भने भारत एकातिर छ, चाइना एकातिर छ, अमेरिका एकातिर छ। अब यो तिनटा, अब तीनजना एउटै कन्ट्री अर्थात् हाम्रो सानो देशभित्र यिनीहरू प्रवेश गरेर यिनीहरूले विकासको बहानामा केही अर्को तेस्रो योजना यदि रचे भने हाम्रो देशको हालत के होला? र हामी चाहँदैनौँ कि यिनीहरूसँग अनावश्यकै झगडा गरौँ र अनावश्यकै हामीले रगत बगाउँ। हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरूले अनावश्यकै रगत बगाउनु भनेर म चाहँदैन। त्यसैले म पनि चाहन्छु कि एमसिसी नभित्रियोस् नेपालमा, या त पहिल्यै चाइनासँग सम्झौता नगरिकन एमसिसी भित्राउनु थियो, भारतसँग सम्झौता नगर्नु पर्ने थियो। किनकि चाइनासँग नेपालले सम्झौता नगरिकन यदि एमसिसी भित्राउने कोसिस गर्थ्यो भने त्यति बेलामा बल्ल भारत बोल्थ्यो। अहिले हाम्रो मित्र राष्ट्र भारत बोलेकै छैन अमेरिकाको बारेमा। किन? फाइदा त यहाँ भारतलाई हुन जान्छ, हाम्रो छिमेकी राष्ट्रलाई हुन जान्छ। त्यसैले मैले अहिले पनि भन्छु, यसकारण एमसिसी मलाई चाहिँ चाहिँदैन। तपाईँलाई कस्तो लाग्यो यो सुझाव र सल्लाह कमेन्टमा अवश्य लेख्नुहोला र यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। बाँकी अर्को भिडियोमा म अवश्य आउनेछु र के कारण चाहिँ भारतलाई फाइदा हुन्छ र के कारण नेपाललाई घाटा हुन्छ, के कारण अमेरिकालाई फाइदा हुन्छ र चीनलाई के कारण फाइदा हुन्छ भन्ने कुरा अर्को भिडियोमा बहस गरौँला। जय नेपाल।